नेपालको सिनेमा उद्योगले आफ्ना रियल दर्शकहरूसँग आत्मसात गर्ने अवसर प्राप्त गर्न सकेको छैन। नेपाली चलचित्र कला र संस्कृतिलाई माया गर्ने संसारका जोसुकै मानिस पनि हाम्रा आफन्तहरू हुन्। अघि उद्घोषणको क्रममा भाइले आसन ग्रहणका लागि जतिजनालाई पनि आमन्त्रण गर्नुभयो अथवा जसको नाम उच्चारण गर्नुभयो, उहाँ सबैजनाप्रति मेरो हार्दिक अभिवादन छ। यो चलचित्रको कुरालाई लिएर विशेषतः नेपाली चलचित्र उद्योगसँग आबद्ध तपाईहरू जो जति यहाँ हुनुहुन्छ, तपाईहरूलाई विशेष रूपले मैले भनिराख्नु पर्ने अतिरिक्त कुराहरू केही पनि छैन। म के भन्छु त्यो तपाईहरूले बुझ्नु भएको छ। तपाईहरूले ती भनाइहरूलाई कसरी बुझ्नुहुन्छ त्यो मैले बुझेको छु। हामी बीच बुझाइको एकता भएको कारणले गर्दाखेरि नै राष्ट्रिय चलचित्र उद्योग आजको यस बिन्दुमा पुगेको हो। त्यो बुझाइमा विविध दृष्टि र कोणहरूबाट बेला बेला बुझाइलाई धमिल्याउने प्रशस्त प्रयत्नहरू, चेष्टाहरू भएका छन्। त्यसको बारेमा विश्लेषण गर्ने थलो यो होइन। यद्यपि यो प्रेक्षालय, यो पार्टी प्यालेस, यो हलमा आज बाहिरबाट पाल्नुभएका विशिष्ट व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू नेपाली चलचित्र कला संस्कृतिलाई माया गर्नुहुँदो रहेछ। नेपाली चलचित्र कला र संस्कृतिलाई माया गर्ने संसारका जोसुकै मानिस पनि हाम्रा आफन्तहरू हुन्। र नेपाल चलचित्र कलाकार सँगसँग, नेपाल चलचित्र कर्मसँग आबद्ध हामी जो जति छौँ यहाँ, ती आफन्तहरूका लागि जस्तै किसिमका अभियानमा पनि साथ दिन तयार छौँ। यो प्रतिबद्धता धेरै किसिमबाट धेरै पटक व्यवहारमै रूपान्तरित भइसकेको पनि छ। यद्यपि कहाँनिर गएर हामीले आफ्नो कर्तव्यको वर्गीकरण गर्नुपर्ने अवस्था आएको छ भन्नुहोला भनेदेखि, जस्तो भिलेज टु ग्लोबल नारायण पुरीजीले भन्नुभयो, यो महोत्सवको नारा रहेको छ। हाम्रो देशमा हामी हाम्रो सिनेमालाई टाउन टु भिलेज लग्नमा व्यस्त छौँ। तपाईहरूलाई यसबारे कतिको जानकारी छ? नेपालमा जम्मा 200वटा स्क्रिनहरू छन्, होइन गोपालजी? 200 screens, not 200 cinema halls. There is a difference between 200 screens and 200 cinema halls. जस्तो गोपी कृष्णको 8वटा स्क्रिन छ, अष्टनारायणको 7वटा छ, गुणको कतिवटा छ, मल्टिप्लेक्सहरू छन् नि। तसर्थ स्क्रिन्सहरूका हिसाबले 3 करोड नेपालीका लागि 200वटा स्क्रिनहरू अभाइलेबल छन्। ती स्क्रिनहरू कहाँ छन्? सबै अर्बन कम्युनिटीमा छन्, ग्रामीण भेगमा छन्। नेपाली सिनेमालाई माया गर्ने दर्शकहरू कहाँ छन्? ग्रामीण भेगमा छन्। राजेश हमालको फोटोसँग बिहे गर्ने युवती कहाँ छिन्? त्यो दार्चुलाको गाउँमा छ।
रुरल कम्युनिटी अथवा त्यहाँ प्रशस्त मात्रामा नेपाली दर्शकहरू छन्, तिनीहरूको संरक्षकत्वका कारणले गर्दाखेरि राष्ट्रिय चलचित्र उद्योग आज यो बिन्दुमा आइपुगेको हो। तिनका लागि हामीले सिनेमा हल बनायौँ। नेपालमा 200 स्क्रिन जो बनाइए त्यो नेपाली सिनेमा देखाउन बनाइएको हो। नेपाली सिनेमा देखाउनका लागि भए त खोटाङमा पनि हल हुन्थ्यो, दार्चुलामा हल हुन्थ्यो, आछाममा हुन्थ्यो, ताप्लेजुङमा हुन्थ्यो, पाँचथरमा हुन्थ्यो, आछाममा हुन्थ्यो। हामीले बनाएनौँ। उनीहरूलाई नेपाली सिनेमा हेर्ने एक्सेसै हामीले दिएनौँ कहिले पनि। नेपाली दर्शकमाथि हामीले गरेको सबैभन्दा ठुलो निरङ्कुश व्यवहार हो त्यो। र जहिले पनि कराइरह्यौँ, जहिले पनि कराइरह्यौँ, नेपाली सिनेमाको दर्शक सङ्ख्या 2% भन्दा माथि उठ्न सकेन। वास्तवमा हो पनि। यहाँहरूलाई निवेदन गरौँ, राणाजीको समयमा सिनेमा हेर्ने दर्शक सङ्ख्या 6000 हुन्थ्यो। ती 6000 तिनै राणाजीका छोराछोरी, नाति नातिनी, काम गर्ने सुसारे भाइ सारा जम्मा गर्दाखेरि 6000 हुन्थ्यो। देशको जनसङ्ख्या 30 लाख थियो, 2%। 1 करोड जनसङ्ख्या हुँदाखेरि 2 लाखले हेर्न थाल्यो, 2%। आज 2 लाख 3 करोड जनसङ्ख्या हुँदाखेरि करिब 6 लाख मान्छेहरूले नेपाली सिनेमा अथवा के अरे सिनेमा हेर्छन्, नेपाली सिनेमा हेर्छन्, त्यही 2%। साउथ इन्डियामा 80% दर्शक सङ्ख्याका आधारमा साउथ इन्डियन फिल्म इन्डस्ट्री अगाडि बढेको छ, किनभनेदेखि त्यहाँका दर्शकहरूका लागि एक्सेस छ। भनेपछि एउटा नीतिगत त्रुटिका कारणले गर्दाखेरि म्याक्सिमम लेभलमा सफर भएको इन्डस्ट्री हो यो। हालाकि नेपालको one of the largest industry हो यो। लाखौं मान्छे प्रत्यक्ष परोक्ष रूपबाट रोजगारी प्राप्त गरेको, 500-600 करोडको टर्नओभर भएको उद्योग सानो हुन्छ, तर त्यसको मुनाफा यसको श्रमिक वर्गको हकमा र हितमा उपयोग हुन नसकेको मात्रै हो। मूलत नेपालको सिनेमा उद्योगले आफ्ना रियल दर्शकहरूसँग आत्मसात गर्ने अवसर प्राप्त गर्न सकेको छैन। तसर्थ हामीले हाम्रो चलचित्र उद्योगलाई फ्रम टाउन टु भिलेज लग्ने अभियानमा लाग्नुपर्ने बेलामा भर्खर आइपुगेका छौँ। त्यो विडम्बना हो। यत्रो ठुलो चुनौतीको सामना गर्नका लागि राष्ट्रिय चलचित्र उद्योगका पक्षधरहरू क्रियाशील रहेको बेला नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणका सम्बन्धमा काम गर्ने फुर्सद प्राप्त गर्नका लागि गाह्रो छ। एउटै काम एकैजना मान्छेले गरेर साध्य पनि हुँदैन। तसर्थ प्यारलली साथसाथ नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरणको इतिहासलाई पनि अगाडि बढाउँदै लग्ने क्रममा तपाईहरू जस्तोको भूमिका र तपाईहरूले खोलेर राख्नुभएको संस्थाहरूको भूमिकाको उल्लेखनीय योगदान हुन जान्छ। त्यो काम तपाईहरू गर्नुहोस्। यहाँ मुलुकभित्रको काम हामी गर्छौँ। मुलुकभित्रको काम गर्नका लागि तपाईहरू यता आउनुभयो, के भयो? ठगिनुभयो, दुई चारवटा सिनेमा बनाउनु भयो, सिनेमामा पैसा डुबाउनु भयो। त्यो काम तपाईले नेपालका मानिसहरूलाई छोडिदिनु पर्थ्यो।
नेपालका मानिसहरू उता सिनेमा देखाउन भनेर जान थाले, के गरे? मानिसहरू तस्कर गर्ने एउटा अर्को बाटोका रूपमा यसले अपनाउन थाल्यो भनेर त्यहाँका सम्बन्धित राजदूतावासहरू हामीप्रति नकारात्मक हुँदै गए। तसर्थ यो भिन्ना भिन्नै काम हो। यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काम तपाईहरूकै जिम्मामा छ। तपाईहरूले नै त्यो अभियानलाई माथि उठाएर लाउनु पर्छ। राष्ट्रिय चलचित्र उद्योगलाई त्यसरी अन्तर्राष्ट्रियकरण हुने सामर्थ्य दिलाउने काम हाम्रो हो। त्यो सामर्थ्य दिलाउनेतर्फ हामी क्रियाशील रहनुपर्छ। यो समारोह यो भनाइ राख्नका लागि उपयुक्त साबित होला भन्ने हेतुले मैले यी कुराहरू यहाँहरू समक्ष राखेको हुँ। निश्चित रूपमा यो खुसी लाग्दो कुरो हो कि यस्ता गतिविधिहरू सहप्रयोजनमा, जस्तो कृष्ण मल्लजी र कृष्ण मल्लजीको संस्था नेपालबाट यसलाई प्रतिनिधित्व गर्दैछ, त्यो सिङ्गो राष्ट्रिय चलचित्र उद्योग नै यसमा समाहित भएसर हो। उहाँसँग आफ्नै इतिहास छ। इतिहासका 101 जिउँदा जाग्दा उदाहरणहरू यही प्रेक्षालयभित्र चाहिँ विराजमान हुनुहुन्छ। दुई थरीका मान्छे छन् नेपाली चलचित्र उद्योगमा। एक थरीका मानिस नेपाली चलचित्र उद्योग सुरु हुनुभन्दा अगाडिदेखि नेपाली चलचित्र उद्योगका लागि क्रियाशील छन्। एक थरी मानिस नेपाली चलचित्र उद्योग सुरु भइसकेपछि त्यसको मिठास ग्रहण गर्नका लागि यो चलचित्र उद्योगमा उपस्थित छन्।